त्यति थियो।
सो गाइस, अब चाहिँ मैले खाएको ल। चम्चीले चाहिँ खानु जान्दिनँ म चाहिँ हो।
तेल त महँगो रहेछ नि त यसको।
कपाल। अब जान्छ बाबा। Hello everyone, welcome back to Priya Rai Vlog. अनि आज मेरो नयाँ दिन नयाँ भ्लगमा हजुरहरू सबैलाई स्वागत छ। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ लन्चमा इन्भाइट गर्नुभएको छ होइन। हाम्रो चाहिँ फुपूले, फुपू रोहन दादाहरूले चाहिँ रोहन दादा घरमा चाहिँ इन्भाइट गर्नुभएको छ होइन। अन्त दुईजना पनि आउँदैछ ऊ पछाडिबाट हो। त्यो हाई भनिदिनुहोस् ल।
Welcome, welcome भन, हाई welcome.
के हो न, हाई भन त।
कम कम।
अन्त चाहिँ अब उसको चाहिँ सुमिताको चाहिँ उयो सक्नु आँट्यो नि त छुट्टी, अनि त्यही भएर चाहिँ अब खाना खानु बोलाएको हामीलाई चाहिँ होइन। अन्त हामी चाहिँ जाँदैछौँ। अब म तपाईँहरूलाई के के हुन्छ त्यो देखाउँछु नि ल गाइस।
मेरा गाना भन्देऊ न त्यो।
के हो न? अहिले चाहिँ हामी यहाँनिर दुध ल्याउन आइरहेको छु होइन, किनभने दुध पनि लगिदिनु परेको नि त तल चाहिँ, किनभने यहाँबाट चाहिँ अलिकति टाढो पर्छ तल रोहन दादाको घर चाहिँ। सो यहाँबाट चाहिँ मैले दुध पनि लगिदिनु आँटेको।
यो
अनि अहिले चाहिँ म मिठाई किन्नु जाँदैछु होइन। अन्त सुमिता र नानीलाई चाहिँ जाँदै गर्नु भने नि त मैले, अनि म चाहिँ सिधै मिठाई किनेर जान्छु। रोहन दादाको घर चाहिँ यही हो कि, तर अब चाहिँ म तल बजार पुगिन आउँछु हो। फेरि आज चाहिँ सन्डे हो कि, अनि सन्डे चाहिँ प्रायः जस्तो दोकानहरू बन्द हुन्छ नि त होइन, तर एउटा दोकान चाहिँ खुल्ला हुन्छ, मैले मिठाई किनिरहने दोकान चाहिँ खुल्ला हुन्छ। सो म त्यहीँ जाँदैछु गाइस। राजु बेकरी खुल्लै रहेछ होइन, अन्त अर्को पनि खुल्लै छ राजराज। म चाहिँ यहाँनिर बिस्कुट किन्नु आएको होइन, अन्त भैयाले चाहिँ मलाई एउटा बिस्कुट पनि टेस्ट गर्नु दिनुभयो होइन, फ्रेस छ कि के छ भनेर। यहाँनिर चाहिँ भैयाको नयाँ दोकान हो नि त है भैया?
हजुर।
कति भयो खोलेको?
एक महिना।
एक महिना भयो होइन, राम्रो चल्दैछ भैया?
हजुर।
छ, फ्रेस पाउँछ यहाँनिर चाहिँ, सबै पाउनुहुन्छ तपाईँले। भैयाले हालिदिनु हुँदैछ पूजाहरू, चक्लेटहरू। मैले चाहिँ मिठाईहरू पनि किनिसकेँ होइन।
एउटा त्यो मेयोनिज पनि किनिराख्नु न, सिधै सिधै किनेर जानु।
अहिले आउनु पर्दैन नि त, आउनु सिधै जानु। म त्यहीँ किनेको थिएँ नि मैले भर्खर, आउनु न। म त उयो खान आँटेको थिएँ, ब्ल्याक फरेस्ट हो। अन्त फेरि ऊ फेरि मलाई चाहिँ यहीँ ल्यायो, किनभने मेयोनिज पनि लानुपर्छ नि त घरमा चाहिँ। उयो आज सन्डे हो कि, अन्त सबै बजार बन्द होइन, अन्त धन्न यो दोकान चाहिँ खुल्लै हुन्छ है। औ खेउना, ऊ खेउनाले प्रिङ्कल्स मागिहाल्यो मलाई। यो चाहिँ कहाँ राख्नु अन्त, अलग्गै बोक्नु?
त्यो झोलामा हालिराख्नु न, त्यो झोलामा।
सो गाइस, अब चाहिँ म तपाईँहरूलाई उयसकोमा भेट्छु, रोहन दादाकोमा पुगेर होइन। उयो फोटो देख्नुभयो होला तपाईँले, यो चाहिँ श्रवण दादाको फोटो। मनिषा, कस्तो ढिलो भयो नि हौ, आमामामा। के गर्दैछ यहाँनिर चाहिँ? विराट, हेलो। ए, एक सौ एक सौ त सङ्गीता दी, सेवारो। फुपू सेवारो। मामा पनि खाएको विराट फुको भात खान्छ? खियाउना सेम रहेछ। खियाउना पनि सेम, फुको भात मात्रै खान्छ। खाना नखाएर। ए, खियाउना पनि फुको भात खाने? खै त्यो छुट्टी सक्नु आँट्यो अब। विदेशी का छुट्टी खतम होने वाला है। सोल्टिनी हाँस्दैछ, सोल्टीको कुरा सुनेर चाहिँ है। नटी हुनेलाई पिट्छु, पाया गल्छु। ए, विराट, विराट। बदमास, बदमास विराट। हेर्नु न फेरि, हजुर।
यो छ नि?
के हो?
यसरी यो क्या?
हजुर।
त्यतिकै उयो, यो एक्सपायर हुन पनि केही पनि हुँदैन है?
हुँदैन ल, कहिले ल्याएको यो? होइन, यो।
के अरे? Sesame oil. यो रोहन दादाकोमा पुरा हुन्छ कि केहरू। सो गाइस, अब चाहिँ हामी अघि आइपुगेर पनि होइन बसिरहेको छौँ होइन। अब चाहिँ खानु आँटेको, जुस खाँदैछु।
घरमा किनिदिएको चाहिँ खाँदैन कि अरूले किनिदिएको त खोसेर केही छैन।
Chicken chilli. सुमिताले चाहिँ ऊपर बस्छु भनेर त्यही भन्यो, लाज लाग्यो अरे।
त्यहाँ लाइक गरिदियो भनेन न खै। खै, हातले देखाएर छिटो लाइक गरिदिनु छिटो।
खेल्नको पापा जान्छ अरे, अब रुन्छ हौ।
अलिभ दिनुभयो दादाले चाहिँ। को ए श्रवण दादाले ल्याउनु भएको अरे? त्यो फोटो श्रवण दादा है?
हो।
मैले देखाइदिएँ नि अघि। वाउ। लु आउनु न। अमिलो कस्तो भयो? श्रवण दादाले चाहिँ दामी बनाउनुहुन्छ है यो चाहिँ चिकन चिल्ली होइन। ए, चिकन चिल्ली भन्दाखेरि पनि दामी रहेछ होइन, दामी लाग्यो मलाई। किन रोहन दादाले दामी नै बनाउँछ नि त खानाहरू है। अब मनिषालाई चाहिँ ढुक्कै छ भन्दा पनि हुन्छ अब। भाँडा चाहिँ मोल्नुपर्छ होला भाइ। ओपनर ल्याइदिनु भन्दैछ भनेर है। सङ्गीता दी, क्या राम्रो देख्यौ? ऊ दुईजना चाहिँ लु खुवाइदिएको खुवाइदिएको छ नानीलाई। ओइ, के गरेको?
त्यति थियो।
So guys, अब चाहिँ म खाएको ल।
रुक मलाई।
चम्चीले चाहिँ खानु जान्दिनँ म चाहिँ हो।
तेल त महँगो रहेछ नि त यसको। महँगो छ नि तेल।
Olive oil.
उतानिर यस्तो तेलहरू त, ओलिभ ओइलको तेल त त्यत्तिकै पनि खान्छ हौ।
राम्रो पनि त हो होइन।
त्यो राम्रो हो अब तेलहरू।
भुवन दाले बनाइदिनु भएछ है, यो चाहिँ सुँगुरको कान हो।
उता त्यस्तो पाउँदैन कि, माइतिहाल्छ त्यहाँनिर।
कस्तो भएछ अरे सुँगुरको कान? दामी।
भन्दाको हातबाट फर्स्ट टाइम आएको।
अस्ति पनि बनाएको थियो, भुवन दाले उस बनाएको थियो कि अस्ति चाहिँ कच्ची कच्ची है। तर चाहिँ त्यहाँनिर मैले खानु पाइनँ। बिस्वाद लाग्यो भनिदिएको है। नानी चाहिँ यो गर्दैछ। अब चाहिँ हामी खाना खानु आँटेको होइन। यो चाहिँ के हो दादा? भैँसीको मासु है, भैँसीको मासु, दाल, खाना रेडी छ, सब्जीहरू।
कान त सक्यो भनेर देखाउनु न कान।
कान चाहिँ सक्यो हो। हेभी मिठो। कान कस्तो भयो अरे? मिठो।
दामी।
बनाउने मान्छे चाहिँ।
Artist, artist.
Artist.
Art गरेर त सक्यो त, त्यो मात्रै नि अब।
दामी है।
उसको कट कीजिए।
ए, कट कीजिए है।
कुखुरा र कान चाहिँ मलाई दामी लाग्यो। यो कुखुरा र यो कान चाहिँ दामी लाग्यो। होइन हौ, कुखुरा हौ। यो हट विङ्सहरू त्यस्तै। उतानिर यो खानु तर्सिनु पर्छ। खानु हुँदैन। बनाउँछु भन्दा पनि बनाउनु पाउँदैन नि यस्तो। होइन, मसलाहरू पाउँछ कि, तर अब हाम्रो चाहिँ अब कसो भन्नु अब, त्यहाँनिर अब हाम्रो चाहिँ अब एउटै जग्गामै खाना बनाउँछ, अर्डरहरू पनि दिन्छ नि कि।
अब चाहिँ हामी घर जान आँटेको होइन, खानासाना पनि खाइसक्यौँ, किनभने खेउनाको चाहिँ सुत्ने टाइम पनि भयो आज त है। टाइम पनि कति भइसक्यो कि। के हो बेबी? बाजे हो, बाजे। बाजे भन न। सेवारो भन त। राम्रोसँगले सेवारो भन हातले पनि। बाजे भनेको नि त। सेवारो भन। ल, फुपू गएको ल। खै सङ्गीता दिदी? ए, फुपूलाई सर्दी लागिरहेको छ नि त। सङ्गीता दिदी खै? ए, लु गयो ल, गयो ल मनिषा। यता हेर न। उसले चाहिँ ऐना हेर्दै रहेछ। सुमितालाई दोकान गर्छ हौ फुपू। Bye bye. लु, गयो। ओइ, ओइ, नगर, नगर। बाई।
बाई बाई, ल।
ल, गएको ल, ऊ विराट रुयो, लु, सुताउनु।
ल, होइन।
बाई।
बाई।
कस्तो जमानाको फोटो। ऊ उयो जस्तो लाग्यो मलाई त, तर श्रवण दादा जस्तो लाग्यो। अँ, रोहन दादा पो रहेछ है। लु, गएको ल, बाई।
यसो गुड गर्ल है, के ना?
बाई गर भोटबाट।
गइहालेको, म त बस्छ होला भनेको थिएँ।
कहाँ हो दादा, यसलाई सुताउनु पर्छ नि त।
ए।
ल, बाई।
म त एकछिन बस्ने होला भनेर नानीको नाकबाट खुन निस्क्यो कि एकछिन हेर्दा आएको नि।
ए, यसको यस्तो कहाँ गएछ रोनबडा? के हो त रोनबडाको रुममा पनि गएको थियो, रोनबडा हेर्नु भेटेनौ? ए, आऊ घर जानुपर्छ र। ल हुन्छ भने खै यता हेर। अहिले चाहिँ हामी फर्केको होइन, त्यहाँदेखि एक दुईवटा सामानहरू किन्नुपर्ने थियो नि त। अब किनभने सुमिताको चाहिँ प्याकिङहरू सुरु गर्दैछ होइन, त्यसको लागि चाहिँ अब के केहरू सामानहरू किन्नुपर्ने थियो, त्योहरू पनि किनेर चाहिँ फर्किँदैछौँ। के हो चाहिँ माथि पुगिसक्यो। त्यहाँनिर चाहिँ हेर्नु न घाम अब चाहिँ समर लाग्यो होइन, अब चाहिँ डरलाग्दो गरम चाहिँ स्टार्ट हुनु आँटेको छ। आज सन्डे भएर सबै तर खाली चाहिँ खाली छ। सन्डे चाहिँ बन्द हुन्छ नि त बिजनबारी बजार चाहिँ त। सो गाइस, अब चाहिँ हामी गएको केउनालाई कपाल काटिदिनु, किनभने उसको चाहिँ कपाल हेरिहाल्नुहोस् यस्तो भइरहेको छ होइन, किनभने स्कुल कपाल जति काटिँदा फेरि बढिहाल्ने हो।
कसो गर्नु त?
अन्त चाहिँ उसलाई लगेको पार्लर, अस्ति चाहिँ उसलाई घरमै काटिदिएको थियो, अन्त लगेको म चाहिँ हाई
है। हाई गाइस भन्दै अहिले भेटौँ ल, कपाल काटेर आउन।
हेर पार्लरमा गएर के के गर्छ भन त, काट्छु अन्त अरू के के गर्छौ? उसले चाहिँ भन्छ थ्रेडिङ गर्छु भन्छ, किनभने म चाहिँ पार्लर गएर थ्रेडिङ मात्रै गर्छु नि त कि।
थ्रेडिङ नगर्ने?
अन्त उसले चाहिँ थ्रेडिङ पनि गर्छु भन्छ हो गाइस। अनि हामी चाहिँ जाँदैछौँ।
डल पनि दिन्छु, डल पनि दिन्छु, यहाँ बस।
थ्रेडिङ गर्ने पनि लु।
नमानेको हेर्नु न कपाल काट्नु चाहिँ। लु लु खै लु काटिहाल त बेबी।
यो पनि दिन्छु, डल पनि दिन्छु।
ला भरोसा हुन्छ कहिले आउँछ कहिले आउँछ भन्ने चाहिँ अहिले छिटो नभएको काट।
त्यही त यसरी खिच्दैछ अब, ए खिच्दैछ, यसरी काट्दैछ कपाल, बल्ल बल्ल मानेको फकाउँदा फकाउँदा।
त्यसै गरेर ल मम्मीपट्टि घोप्टिदेऊ ल, मम्मीलाई घोप्टिदेऊ त, मम्मीकोमा यता
गोप्टा त बिजोक बिजोक
होइन, त्यसरी
यस्तो भयो है यहाँ त दिदी पनि यता ऊ के हो न यता हेर कस्तो क्युट देख्यो
खै यता न, यता न, यता हेर न। यो कसको कपाल?
तिम्रो
तिम्रो कपाल अगाडि राम्ररी बनाउनु।
कपाल।
यो कसको कपाल?
ल केउनाको फाइनल टच।
आइसला आइसला, मजा आयो मजा आयो।
नानी आँखा भयो।
आँखा भएको छैन। ए
फेरि फेरि लामो कपाल लामो भएपछि आउनुपर्छ ल काट्नु ल ल। ओके।
उता हेर्नु
आइसला को हो?
खै आ क्युट क्युटी पाइ पाएछ त हौ।
को हो? चिनिनँ त हौ मैले त, को हो?
एकछिन है नानी, एकछिन है, अझै हुन्थ्यो ल।
एकछिन गरेर एकछिन गरेर अलिक
मिलाउनु पर्छ त्यो है, लामो छोटो हुन्छ नि।
चाले आइसले को हो? हाई, के साह्रो क्युट देख्यो नानुलाई त हौ।
कस्तो
चिन्नु भएन है पापाले है, है हेर्नु है अब म घर गर्छु है।
चिनिनँ त, को हो?
यता मजा आयो।
लाइक गरिदेऊ न त। छिटो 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 छिटो।
यहाँनिर चाहिँ पार्कमा ल्याएको होइन खेउनालाई चाहिँ। यहाँनिर हेर्नु कत्रो बडो स्लाइड छ।
हेर ल, आफै आफै तर्छ हेर
त्यहाँ पिङ खेलौँ भनेको त पानी उयो भइरहेको छ, पुरा पानी जमिरहेको रहेछ हौ।
भिजाउनु लाग्यो होला हौ, यस्तो ग्रिन ब्लू बर्खाको लागि यहाँ आफै तर्छ।
ए
यहाँ गर न भिडियो।
1 2 3 तात, 1 2 3 तात।
छिटो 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 पक्रिनु पर्छ न, यहाँनिर कस्तो चिप्लिन्छ।
पक्रिनु पक्रिनु।
ल ल ल
1 2 3 तात।
ल छिटो ल ल, पापाले पक्रिन्छ छिटो ल छिटो बेबी।
छिटो
यसो गरेर रहनु, यसो गरेर रहनु ल।
खुट्टा सिधा राख्नु, खुट्टा स्ट्रेट, खुट्टा स्ट्रेट, यस्तो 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 यस्तो।
डराउँदो रहेछ नि त है।
यस्तो राख्नु, यस्तो।
सुमिताको त जति जाने दिन आउँदैछ, नजिक आउँदैछ आउँदैछ नि, त्यति नै अब उसलाई चाहिँ उयो भइरहेको छ है। जति सक्दो चाहिँ अब हामीसँगै टाइम बिताउँ भइरहेको छ, होइन?
एक महिना त त्यही हो नि, छुट्टी भयो भएकोदेखिको।
होइन, अस्ति फर्स्टमा त झन् अलिक ठिकै थियो, होइन अन्त?
छिटो न, ल बस त। म छु त, पापा छ त। पापाले सिकाउँछ। ल खुट्टा लु राख त, ल बस त, सिधा बस त। यो खुट्टा दुइटा एकैचोटि राख, यसरी यसरी। ल, ल, ल। यस्तो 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 के पो? यो र यो खुट्टा सँगै। वान, खै यस्तो यस्तो, खै खुट्टा, खै लेग, तिम्रो लेग यस्तो।
यहाँनिर चाहिँ नानीलाई खेलाउनु आएको थियो कि, तर आफै हामी खेल्नु मजा आउँदो रहेछ। म चाहिँ फर्स्ट टाइम आएको, किनभने अस्ति बनेको थियो यो पार्क चाहिँ, होइन? तर मलाई चाहिँ कहिले उयो अल्छी लागेर चाहिँ आएकै थिइनँ नि त। अनि आज चाहिँ सुमिताले जाउँ भनेर चाहिँ उहाँ ल्याएको नि त हामीलाई कि, अन्त चाहिँ मजा आउँदो रहेछ। तर यहाँनिर चाहिँ यस्तो भइरहेको छ कि यो पिङमा चाहिँ हेर्नु न, पानी पानी भइरहेको छ हो। अन्त यहाँ चाहिँ अलिकति कम्ती रहेछ कि, अन्त सो म चाहिँ यहाँ खेल्दैछु। अन्त खेल्न र पापा चाहिँ यहाँ छ हो। मलाई चाहिँ यो बेसी खेलेर रिङ्गटा चलेको जस्तो भयो नि त। खेलाउँदैछ उनीहरूलाई चाहिँ, उसलाई चाहिँ खेलाउँदैछ हो।
नानु, डिलमा नजाऊ, डिलमा नजाऊ, लड्छ।
यहाँनिर तपाईँहरू यहाँ बिजनबारीमै हुनुहुन्छ भने चाहिँ नानीहरूलाई लिएर यहाँ आउनुहोस्, मजा आउँदो रहेछ। अब जान्छ पापा। कहाँ जाने रे? यता हेर, उता हेर, कहाँ जाने रे? यता हेरौँ न। सो गाइस, आजको भिडियो चाहिँ यति मात्रै थियो। होप तपाईँले इन्जोय गर्नुभयो होला है। अनि मन पऱ्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस्। अनि तपाईँहरू कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस्। अब किनभने अब कतिजना चाहिँ भिडियो त हेर्नुहुन्छ तर सब्सक्राइब गरेको हुनुहुँदैन नि त, होइन? अनि त्यही भएर चाहिँ भनिदिएको, प्लिज सब्सक्राइब गरिदिनुहोस् अनि माया दिनुहोस्, सपोर्ट गरिदिनुहोस्। अनि त्यही थियो आजको भ्लग चाहिँ। So guys, see you in the next vlog. Bye bye.